हामीहरूले जुन कुरा खान्छौँ के त्यो आत्मालाई जान्छ? आत्मालाई जाँदैन, त्यो शरीरलाई जान्छ, आत्मालाई जाँदैन। अनि स्त्री पुरुष सम्भोग गरेको बेलामा के आत्माले गरेको हो? त्यो आत्माले गरेको हो? आत्मालाई स्त्री पुरुषको सम्भोगमा केही लिनु दिनु नै छैन। संसारको माया प्रेम, संसारको कुनै पनि भावना, संसारको कुनै पनि लेनदेनमा आत्माको संलग्नता छँदै छैन।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।
सम्भोग कस्तो दुर्गन्धित शब्द, सम्भोग। शास्त्रमा बताइएको छ यो संसारमा भोगभन्दा घृणित, भोगभन्दा निकृष्ट शब्द र निकृष्ट कार्य अरू केही पनि छैन। भोग वास्तवमा जो व्यक्तिले आफूले आफूलाई भोक्ता सोच्दछ, म भोग्नेवाला हुँ, म भोक्ता हुँ, त्यो व्यक्ति मोहग्रस्त हो, अज्ञानी हो र त्यो व्यक्ति अन्धकारमय नरकमा खस्दछ भनेर यहाँ श्रीकृष्ण भगवानले बताउँदै हुनुहुन्छ। ईश्वरो अहम भोगी सिद्धो अहम बलवान सुखी यक्षे दास्यामि मोदिष्य इति ज्ञान विमोहितः। भगवद्गीताको अध्याय 16 मा जो व्यक्तिले आफैले आफैलाई ईश्वर अहम भोगी सिद्धो अहम बलवान सुखी, म ईश्वर हुँ, म भोगी हुँ, ईश्वर भनेको मालिक, म मालिक हुँ, म भोक्ता हुँ, म भोग्नेवाला हुँ, भोगी हुँ, म बलवान हुँ, म सुखी हुँ भनेर सोच्दछ, यो व्यक्ति मोहित हो, मायाद्वारा मोहित भएको, र यो व्यक्ति कहाँ जान्छ? नरक जान्छ भनेर फेरि अर्को श्लोकमा बताइएको छ। अनेक चित्त विभ्रान्त मोह जाल समावृतः प्रसक्तः काम भोगेषु पतन्ति नरके शुचः। अब यो पनि सुनौ है त, हामी कहाँ जाँदैछौँ, कहाँ जाँदैछौँ? यसरी अनेक चिन्ताहरूबाट उद्विग्न भएर मोहजालमा अल्झिँदै इन्द्रिय भोगमा अति आसक्त हुनेहरू नरकमा खस्दछन्। शब्द त केवल 3 अक्षरको मात्रै हो, सम्भोग, तर यो अत्यन्त भारी शब्द हो। तिम्रो पनि भोग, मेरो पनि भोग, तिमी पनि भोगी, म पनि भोगी। यसो विचार गरौँ त यो संसारमा जति पनि मानिसहरू छन्, जति पनि प्राणीहरू छन्, सब भोगी छन्। तिम्रो पनि भोग, मेरो पनि भोग, हामी सबैको भोग हुनु पर्यो। जबकि भगवद्गीतामा शास्त्रमा बताइयो, भोगी मानसिकता भनेको अत्यन्त दुर्गन्धित मानसिकता हो, नरकगामी मानसिकता हो। एक्चुअली हामीहरूले चाहेर पनि संसारमा भोग गर्न सक्दैनौँ। वास्तवमा आफैले आफैलाई भोगी सोच्नु भनेको त्योभन्दा ठुलो भ्रम केही पनि होइन। यहाँ भगवान्ले त्यत्तिकै बताउनु भएन। त्यो व्यक्तिभन्दा भ्रमित र त्यो व्यक्तिभन्दा मोहितहरू कोही पनि होइन जसले आफूले आफूलाई भोगी सोच्दछ। उसले कृत्रिम रूपमा आफूले आफूलाई भोगी सोचिरहेको छ कि म भोग गर्नेवाला। भोगी भनेको enjoyer, I am the enjoyer. मेरी पत्नी मेरो इन्जोयड हो र पत्नीले पनि मेरो पति मेरो इन्जोयड हो। एक दृष्टिले हेर्नु पर्दाखेरि यो संसारमा जति पनि व्यक्तिहरू छन्, यी सारा व्यक्तिहरू पुरुषहरू हुन्। शारीरिक दृष्टिले पुरुषहरू हुन्। अब तपाईँ हामी प्रश्न गरौँला है, ल ठिक छ, हामी त पुरुष हौँ, तर स्त्रीहरू पनि त छन् नि, आधी जनसङ्ख्या स्त्रीको छ। तपाईँ कसरी स्त्रीलाई पुरुष भन्नुहुन्छ? उनीहरूले साडी लगाएका छन्, उनीहरूले स्त्रीको वस्त्र लगाएका छन्, उनीहरू कसरी पुरुष? होइन होइन, शास्त्रमा बताइएको छ ईश्वर हो अहम भोगी। जसले आफूले आफूलाई भोगी सोच्दछ, म भोग्नेवाला हुँ, म इन्जोयर हुँ भनेर सोच्दछ, त्यो व्यक्ति नै वास्तवमा पुरुष हो। त्यो व्यक्ति पुरुष हो। भले त्यो व्यक्ति स्त्रीको शरीरमा रहोस्, त्यो व्यक्ति पुरुष हो। किन भन्दाखेरि यो भोक्तापनको भाव पुरुषमा मात्रै हुन्छ, यो पुरुषको भाव हो, स्त्रीको भाव होइन। तब हामी संसारमा देख्न सक्दछौँ जति पनि मानिसहरू छन् ती सबै मानिसहरुमा म भोक्ता हुँ, म भोक्ता हुँ, पहिला मेरो इन्जोय। कोही इन्जोइङ मेन्टालिटीबाट मुक्त छ? चाहे स्त्री होस् चाहे पुरुष होस्, सबैमा इन्जोइङ मेन्टालिटी छ। स्त्रीले पुरुषलाई यो मेरो इन्जोयको लागि हो भनेर सोच्दछ, पुरुषले स्त्रीलाई यो मेरो इन्जोयको लागि हो भनेर सोच्दछ। हरेक व्यक्तिले आफ्नो इन्जोयलाई प्राथमिकता दिन्छ। यदि आफ्नो इन्जोय, आफ्नो भोगमा यदि तलमाथि भयो भनेदेखि चाहे स्त्री हुन् चाहे पुरुष हुन्, त्यहाँ उग्र रूप लिन्छ, कसैले पनि सहन सक्दैन। त वास्तवमा संसारमा सब शारीरिक रूपले, बाहिरी भौतिक रूपले पुरुषहरू नै हुन्। किन भन्दा जबसम्म यो भोक्ता भाव रहन्छ तबसम्म व्यक्ति चाहे स्त्री शरीरमा होस् पुरुष शरीरमा होस्, त्यो पुरुष अभिमान हो। र जबसम्म पुरुष अभिमान रहन्छ कहाँबाट खुसी रहन सकिन्छ? त्यसैले संसारमा जे जति जो जोसँग सम्बन्ध छ सबै पुरुष पुरुष बीचको सम्बन्ध हो। यद्यपि हाम्रो आत्मा स्त्री हो, हामी यहाँ कोही पनि पुरुष छैनौँ। आध्यात्मिक दृष्टिले हेर्ने हो भने, हाम्रो आत्मालाई हेर्ने हो भने, हाम्रो आत्मा भगवानको दास हो, दासी हो। जीवेर स्वरूप है कृष्णेर नित्य दास। जीव आत्माको स्वरूप भनेको दास हुनु हो, दासी हुनु। त जब हाम्रो स्वरूप नै भगवानको दास दासी सेवक सेविका हुनु छ भनेदेखि हाम्रो ओरिजिनल स्वरूप, ओरिजिनल स्थिति भनेको नै हामी भोग्य हौँ। अब यो शरीरको हामी कुरा गरौँ, यो शरीर यसले केही भोग्न सक्दैन, सक्छ? हामीले चाहेर पनि यो संसारमा केही कुरा भोगिरहेका हुँदैनौँ। यो हाम्रो मिथ्या अभिमान हो, मिथ्या अहङ्कार हो कि मैले भोगिरहेको छु भनेर, मैले इन्जोय गरिरहेको छु भनेर यो सोच्नु भनेको यो मृग तृष्णा हो। यो शरीरले चाहेर पनि भोग्न सक्दैन। यो प्लास्टिक बडी, यो शरीर आफैमा एउटा मृत पदार्थ हो। यो शरीर बनेका चिजबिजहरू के के छन्? अग्नि, जल, वायु, आकाश, पृथ्वी। के यी पदार्थहरू जीवित पदार्थ हुन्? यो शरीर बनेका जुन जुन पदार्थहरू छन् के जीवित पदार्थहरू हुन्? होइनन्। प्रत्येक अङ्ग प्रत्यङ्ग तपाईँ हामीले हेरौँ, प्रत्येक अङ्ग प्रत्यङ्ग हामीहरूले हेरौँ, भित्रदेखि बाहिरसम्म हामीले कुनै पनि चिज जीवित पाउँदैनौँ हाम्रो यो शरीरमा। कुनै पनि एउटा एउटा पनि चिज हामीले जीवित पाउँदैनौँ। सम्पूर्ण चिजबिजहरू मृत पदार्थद्वारा बनेका छन्। अब यो शरीर जड हो, मृत हो, यो शरीर प्रकृतिका पदार्थहरू हुन्। पदार्थले कहिले भोग गर्न सक्छ? यो पदार्थले कहिले भोग गर्न सक्छ? यसको मतलब हामीले खाएको अन्न पानी दाल भातबाट नै त्यसबाट रस निस्किएर यो हाम्रो शरीर बनेको हुन्छ। अब दाल भातले कहिले इन्जोय गर्न सक्छ? सक्छ? यो शरीरले कदापि यो शरीरले भोग गर्न सक्दैन। अनि अब आत्माले भोग गर्न सक्छ? आत्माले भोग गर्न सक्दैन। अघि नै भन्यो आत्मा त भोग्य हो, राधा कृष्णको भोग्य हो, सेवक हो, अनादिकालदेखि सेविका सेवक हो हाम्रो आत्मा, भगवानको शाश्वत दास हो। अब यो आत्माले कसरी भोग गर्न सक्छ? र अनि अर्को कुरो, शरीर र आत्माको सम्बन्ध नै छैन, केही पनि सम्बन्ध छैन। केवल यो आत्मा यो शरीर हृदय प्रदेशमा बसेको मात्रै छ, स्पर्श पनि नगरिकन यो आत्मा बसेको छ हाम्रो शरीरमा। हाम्रो शरीरलाई स्पर्श पनि गरेको छैन, यो आत्माले हाम्रो शरीरलाई छोएको पनि छैन। किन भन्दा हाम्रो आत्मा अभौतिक हो, शरीर भौतिक जड पदार्थ हो। अभौतिक र भौतिक पदार्थको कसरी स्पर्श हुन सक्दछ? स्पर्श छैन। केवल यो आत्मा एउटा अहंकार रूपी तत्त्वद्वारा घेरिएर यो शरीर जुन त बसिरहेको छस् यो नै तेरो घर हो, यो नै तेरो सर्वस्व हो भनेर यो एउटा भ्रममा हाम्रो आत्मा यो शरीरमा बसिरहेको मात्रै हो। अन्यथा यो शरीरसँग हाम्रो आत्माको केही सम्बन्ध पनि छैन, स्पर्श पनि गरेको छैन हाम्रो आत्मा। र यो आत्मा एक त भगवानको अंश हो, यो आत्मा हाम्रो पनि होइन। हेर्नुहोस् है, हामी जो हौँ हाम्रो पनि यो आत्मा होइन, यो आत्मा भगवानको, कृष्णको हो। र यो शरीर प्रकृतिको हो, प्रकृतिद्वारा प्रदत्त पदार्थहरूको।
अब न आत्मा हाम्रो हो, न शरीर हाम्रो हो। न शरीरले भोग गर्न सक्दछ केही कुरा मृत पदार्थ, न आत्माले नै केही कुरा यो संसारमा भोग गर्दछ। किन भन्दा आत्मा त अभौतिक हो, आत्मा भगवानको हो, दिव्य चिन्मय हो, उसले भौतिक पदार्थलाई स्पर्श पनि गर्दैन। न आत्माले मिठो कुरो खान्छ भौतिक संसारको, न आत्माले पानीपुरी खान्छ, न आत्माले दाल भात खान्छ, न आत्माले चिउरा खान्छ, न आत्माले चाहिँ पिज्जा, पनिर, पास्ता, रक्सी, संसारका यी आइटमहरू न आत्माले खान्छ। यो आत्माको भोजनै होइन। आजसम्म कसैले आत्माले यी कुरा खुवाएको छ? हामीहरूले जुन कुरा खान्छौँ के त्यो आत्मालाई जान्छ? आत्मालाई जाँदैन, त्यो शरीरलाई जान्छ, आत्मालाई जाँदैन। आत्माले यो संसारको केही कुरा खाँदा पनि खाँदैन। अनि स्त्री पुरुष सम्भोग गरेको बेलामा के आत्माले गरेको हो? त्यो आत्माले गरेको हो? आत्मालाई स्त्री पुरुषको सम्भोगमा केही लिनु दिनु नै छैन। संसारको माया प्रेम, संसारको कुनै पनि भावना, संसारको कुनै पनि लेनदेनमा आत्माको संलग्नता छँदै छैन। आत्माको यो संसारमा केही कुनै पनि तरिकाले केही सम्बन्ध छैन। यो शरीरसँग आत्माको कुनै पनि किसिमको लेनदेनै छैन, रिलेसनै छैन, रिलेसन धरी छैन। र भौतिक पदार्थ यो शरीर, अब यसले केही भोग गर्दैन त भोग केले गरिरहेको छ त? हामीले आफै आफूलाई भोक्ता सोच्छौँ, म भोक्ता हुँ, मैले भोगिरहेको छु, यो मेरो भोगको लागि हो, सम्भोग सम्भोग। सारा संसार सबैजना यो अहङ्कारमा बाँधिएका छन्। कसैले पनि भोग गरेका छैन, न आत्माले भोग गरेका छ, किनभने आत्माको भोग यहाँ संसारमा छैन। आत्मा एक त भोक्ता हुँदा पनि होइन, आत्मा भगवानको भोग्य हो। भगवत सेवा, भगवत सुख, तत्सुखको लागि कार्य गरेर नै आत्माको सुख हो। राधा कृष्णको सुख नै आत्माको सुख हो, उहाँहरूको सेवा नै हाम्रो आत्माको मौलिक सुख हो। त्यो बाहेक हाम्रो आत्माको अरू कुनै पनि सुख छैन। र अर्को भौतिक पदार्थले यो संसारमा कुनै पनि किसिमको सुख लिन सक्दैन। केले सुख लिएको छ त? हो, यो मिथ्या अहङ्कार, यो जुन मिथ्या अहङ्कार छ हामीमा, यो मिथ्या अहङ्कारले मात्रै सुख दुःख लिइरहेको छ। मैले भोग गरिरहेको छु, मैले आनन्द लिइरहेको छु, मैले मिठो मिठो खाइरहेको छु, म घुमिरहेको छु, मैले इन्जोय गरिरहेको छु, आहा उहु। कहिले निराश हुँदा म निराश भइरहेको छु, मलाई यस्तो भइरहेको छ। यो सुख दुःख भोग यो सम्पूर्ण कुरा हाम्रो केवल यो जुन मिथ्या अहङ्कारको परिणाम हो। न आत्माले भोग गर्छ न शरीरले। यो कृत्रिम रूपमा हामीहरूले आफूले आफूलाई भोक्ता सोचिरहेका छौँ, हरेकले। यो भनेको एउटा नोकरले मालिक बन्ने प्रयास गरिरहेको हो। उसको स्वभाव नै नोकर हो, दास हो, सेवक हो। यदि कोही सेवक छ, दास छ, उसले मालिक, म मालिक हुँ भनेर मालिकको घमण्ड गर्दछ भनेदेखि ऊ सुखी हुन्छ, सुखी हुन्छ, कुनै हालतमा हुँदैन, कुनै हालतमा। संसारमा यही चलिरहेको छ। हरेक व्यक्तिमा भोक्तापनको भाव छ। म भोक्ता हुँ, म भोक्ता हुँ। हरेक स्त्री पुरुषमा म भोक्ता हुँ, भोक्ता हुँ भन्ने भाव छ। त्यही भएर सबैजना भोक्ता भोक्ता, मालिकहरू मालिकहरू। ईश्वरो अहम भोगी सिद्धोहम बलवान सुखी। म ईश्वर हुँ, म भोक्ता हुँ, म बलवान हुँ, म सुखी हुँ, अरू सबैले मलाई इन्जोय दिनुपर्छ। यदि मलाई इन्जोय दिएनन् भनेदेखि तिनीहरूलाई बाँकी राख्दिनँ। यही त कन्सेप्ट हो संसारको। अनि कहाँबाट सुखी, कहाँबाट शान्ति मिल्छ संसारमा? यो संसारमा जीवात्माहरू तब आउँछन् जब जीवात्मामा यही विचार आउँदछ। यो भ्रामक विचारले आक्रमण गर्ने बित्तिकै जीवात्मा यो संसारमा आउँदछ र जीवात्मालाई यहाँ ईश्वर बन्ने, भोक्ता बन्ने अवसर प्रदान गरिन्छ। ल जाऊ भोक्ता बन, ल ईश्वर बन, जाऊ संसारमा जाऊ, भोक्ता बन, ईश्वर बन। र अहिले संसारमा सबै भोक्ता बनिरहेछन्, सब, र सब निराश छन्, सब जीव दुखी छ। भोक्ता बन्न त आइयो, मालिक बन्न आइयो, ईश्वर बन्न आइयो संसारमा, तर ईश्वर बनेर शान्ति छैन। किन भन्दाखेरि जीवात्मा ईश्वर होइन, जीवात्मा मालिक होइन, जीवात्मा सेवक हो, राधारानीको सेवक हो, राधारानीको सुख सम्पादनको लागि हो जीवात्मा। स्वतन्त्र रूपमा जीवात्माले इन्जोय गर्नलाई होइन, भोग गर्नलाई होइन। यदि स्वतन्त्र रूपले राधारानीबाट टाढिएर, युगल सरकार प्रिय प्रीतमबाट टाढिएर जीवात्माले जब भोग गर्न खोज्दछ आफ्नो प्लास्टिक बडीले, आफ्नो अहङ्कारले, तब उसले दुःख पाउँदछ, ऊ जल्नु पर्दछ, ऊ पीडित हुनु पर्दछ, ऊ नरक जानु पर्दछ। यही कुरा गीतामा बताइयो। यसरी अनेक चिन्ताहरूबाट उद्विग्न भएर मोहजालमा अल्झिँदै इन्द्रिय भोगमा अति आसक्त हुनेहरू नरकमा खस्दछन्। नरकमा गएर पोलिनुपर्छ, संसार सागरमा घुम्नुपर्छ, 84को चक्कर घुम्नुपर्छ, कहिल्यै यो जलनबाट मुक्ति मिल्दैन। तर जुन दिन म भोक्ता होइन, म भोक्ता होइन, ममा के छ भोक्ता बन्नको लागि? न मेरो आत्मा भोक्ता हो, न मेरो शरीर भोक्ता हो, हो होइन नि? जब जीवात्माले यस प्रकार रियलाइज गर्दछ, हामीहरूले रियलाइज गर्दछौँ प्रेमी गुरुको कृपाले, तब त्यसपछि अब हाम्रो वास्तविक आनन्द सुरु हुन्छ। अब किन भन्दा हामी हाम्रो कन्स्टिट्युसनल पोजिसनमा फर्कँदैछौँ। हामी जो थियौँ अब हामी त्यहीँतिर फर्कँदैछौँ। हाम्रो शाश्वत स्वरूप भनेको हामी सबै राधारानीका दास दासीहरू हौँ, बस। हाम्रो आत्माको एकमात्र उद्देश्य राधा कृष्णको खुसीका लागि, त्यसैमा हाम्रो खुसी छ, त्यसैमा हाम्रो आनन्द छ। यो कुरा केवल भन्ने मात्र होइन, व्यवहारमा पनि लागू छ। आजको दिनबाट हामी अब म भोक्ता हुँ, म इन्जोयर हुँ भन्ने यो भावलाई, यो मिथ्या भावलाई, मिथ्या अहङ्कारलाई हामीले त्याग्ने प्रयास गरेर म राधा कृष्णको खुसीका लागि, युगलको आनन्दका लागि हो। भले हामीलाई यो कुरा थाहा नहोला थ्योरिटिकल्ली, हामी कसरी उहाँको आनन्दको लागि हौँ, हामी कसरी उहाँको खुसीको लागि हौँ। मैले त देखेको पनि छैन राधा कृष्णलाई, मैले भेटेको पनि छैन राधा कृष्णलाई, हुनुहुन्छ कि हुनुहुन्न राधा कृष्ण त्यो पनि मलाई थाहा छैन। जोसँग मैले भेटेको छैन, जसलाई मैले देखेको छैन, जो हुनुहुन्छ हुनुहुन्न मलाई थाहा छैन, केवल गुरुले बताउनु भएको भरमा मात्र मैले यो कुरा विश्वास गरेको छु। मलाई धोका त हुने होइन, नभएको कुरामा भक्ति गर्न लगाएर यो कन्फ्युजन हाम्रो मनमा आउन सक्दछ। त गरेर हेरौँ, आजको दिनबाट म भोक्ता हुँ, म इन्जोयर हुँ भन्ने भावलाई हामीहरूले पन्छाउँदै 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 लगेर अभ्यास गर्दै गर्दै एक दिन टाढिन्छ यो भाव, म भोक्ता होइन, I am not the enjoyer. यो समयको कुरो हो। र जब त्यो दिन आउँदछ म भोक्ता होइन, भोक्ता त राधा रानी हो, कृष्ण हो, उहाँहरूको खुसी नै मेरो खुसी हो। मेरो त स्वरूप भनेकै, मेरो त कर्तव्य भनेकै उहाँहरूको खुसीका लागि जिउनु हो। यो मेरो शाश्वत स्वभाव, शाश्वत स्वरूप नै उहाँको खुसी, उहाँहरूको आनन्दको लागि हो। जब यो हामीलाई रियलाइज हुन्छ अनि त्यसपछि हेर्नुहोस्, त्यसपछि हेरौँ कति आनन्द प्राप्ति हुन्छ यही संसारमा। त्यहाँ गइरहनु पर्दैन, यही संसारमा यहीँ बसी बसिकन त्यो परम आनन्द हामीहरूले प्राप्त गर्न सक्दछौँ। यो सत्य कुरा हो। बस आफ्नो मिथ्या अभिमानलाई हामीले त्याग्ने प्रयास गरौँ कि म भोक्ता हुँ भनेर।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।